स्काउट शिवसताक्षी नगरपालिका झापाबाट लागु औषध नियन्त्रण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालनको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, त्यसै गरी आज यस कार्यक्रमको प्रमुख अतिथि रूपमा पाल्नुहुने शिवसताक्षी नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्षज्यू, त्यसै गरी नेपाल प्रहरीबाट पाल्नुहुने अतिथिज्यू, त्यसै गरी विद्यालय व्यवस्था समितिका अध्यक्षज्यू र हाम्रा भनौँ शिवसताक्षी वार्ड नम्बर 5 का कर्मचारी भोटलाल ताजप्रियज्यू र मेरा सम्पूर्ण शिक्षक मित्रहरू र हाम्रो यो सूर्योदय स्काउट ग्रुपमा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामी आज यस्तो सङ्घारमा छौँ जसले देशलाई मात्रै होइन, हाम्रो समाजलाई परिवर्तन गर्दै देशलाई अगाडि बढ्ने कुरामा हाम्रो पनि जिम्मेवारी हो भन्ने कुरा बुझेर हामी नेपाल स्काउटमा लागेका छौँ। र यो स्काउट कार्यक्रमलाई सफल पार्नका लागि अथवा समाजमा रहेका विकृतिहरूलाई अगाडि पन्छ्याउँदै एउटा यस्तो शुद्ध समाज जसले कि देशको परिकल्पना गर्न सकोस्, सुन्दर समाजको परिकल्पना गर्न सकोस् भन्ने हितका खातिर लागिरहनुहुने हाम्रा स्काउट टिचरहरू, त्यसै गरी नेपाल प्रहरीका प्रहरीज्यूहरू हाम्रो साथमा हुनुहुन्छ। किन त भन्दाखेरि हामी एउटा आफ्नो खुट्टामा आफै उभियौँ र आफ्नो खुट्टामा उभिसकेपछि हामी अनुशासित ढङ्गले एउटा सुन्दर समाजको निर्माण गरौँ अनि त्यो सुन्दर समाजको निर्माण गर्दै जाँदै गर्दाखेरि हामी एउटा सुन्दर देशको निर्माण गरौँ भनेर त्यो निर्माण गर्ने अभिभार हाम्रो पनि हो, हामीले बुझ्नुपर्छ, हामीले नै लाग्नुपर्छ भन्ने ध्येयका साथ भाइ बहिनीहरूले इच्छा, आकाङ्क्षा र मनोबलबाटै बुझेर, मनभित्रबाटै बुझेर यहाँ स्काउटमा प्रवेश गर्नुभएको छ। यो कार्यक्रमलाई अझ हौसला प्रदान गर्नका लागि यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएको छ। यसको लागि म विद्यालयको तर्फबाट सर्वप्रथम त विशेष त धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यो स्काउट स्थापना गरिरहने कुरामा, यो विद्यार्थीलाई अगाडि लिइरहनेको कुरामा मेरो एउटा सल्लाह मात्रै हो, यहाँसम्म ल्याइपुर्याउने कुरामा हाम्रा शिक्षक मित्रहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनी आफू स्वयं हुनुहुन्छ र त्यसरी नै हाम्रा अभिभावकज्यूहरू हुनुहुन्छ। हाम्रा साँच्चै नानीहरूलाई हामीले एउटा सबल बाटोमा हिँडाउनुपर्छ भनेर जसले अभिभावकले सकारात्मक सोच्नुभएको छ ती अभिभावकलाई पनि म विद्यालयको तर्फबाट, विद्यालय परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। हो विद्यार्थी भाइ बहिनीहरू, हामी यहाँ अहिले बसिरहेका छौँ। हामी किन बसिरहेका छौँ? हामी केही सिक्नका लागि, हाम्रो समाजमा कस्ता खालका विकृतिहरू छन् ती पहिचान गर्नका लागि, साँच्चै छन् कि छैन, छन् भनेर पनि हामीले उद्धार गर्न सकेका छौँ कि छैनौँ, त्यसको समस्याको समाधानको बाटाहरू के हुन सक्छन् र त्यसका लागि हामी के गर्न सक्छौँ भन्ने कुराहरू हामी सानै भए पनि हामी योजना बनाउन सक्छौँ, योजनालाई हामी कार्यान्वयन गर्न सक्छौँ। यो योजना कार्यान्वयन गर्न सकियो भने हामी सुन्दर र सभ्य समाजको निर्माण गर्न सक्छौँ, सुन्दर परिवार बनाउन सक्छौँ र सुन्दर परिवार बने सभ्य समाज बन्न सक्छ। सभ्य समाज बन्यो भने हामी देश पनि सभ्य बनाउन सक्छौँ र सुन्दर देश निर्माण गर्न सक्छौँ भन्ने हेतुका साथ हामी बसिरहेका छौँ। त्यसैले म विनम्र अनुरोध के पनि गर्न चाहन्छु भने सर्वप्रथम हरेक कार्यक्रममा भन्ने गरेको छु, स्काउटका भाइ बहिनीहरू तपाईँहरू तल्लीन रहनुहोस्, अनुशासित बन्नुहोस्, आफ्नो कर्ममा विश्वास गर्नुहोस्, आफूलाई आफ्नो खुट्टामा उभ्याउने कोसिस गर्नुहोस्। जब कि आफ्नो खुट्टामा आफै उभिन सकिन्छ तब हामी जे पनि गर्न सक्छौँ। हाम्रो मनोबललाई कहिले पनि नकारात्मक सोचतिर लैजानु हुन्न। सकारात्मक सोच जति राख्यौँ हाम्रा पिँढीहरू पनि, हामीबाट उत्पादन हुने पिँढीहरू पनि सकारात्मक सोचका साथ अगाडि बढ्ने ती पिँढीहरूको उत्पादन हुनेछ। त्यसैले हामी जहिले पनि सकारात्मक सोच अगाडि बढ्नुपर्छ। मैले के पाएँ होइन, मैले के दिएँ भन्ने सोच हामीले दिन सकेनौँ भने हामी त्यो सुन्दर समाजको निर्माण गर्न पनि सक्दैनौँ। त्यसैले ती कुराहरूमा भाइ बहिनीहरू लाग्नुहुनेछ र यसको लागि यो सुन्दर समाज निर्माणको लागि र कुलतमा फस्नु नदिनुको लागि र एउटा परिवारबाट सुन्दर परिवार बनाउँदै सुन्दर समाजको निर्माणको निम्ति स्काउटले ठुलो भूमिका निर्वाह गर्छ भन्ने कुरामा बुझेर आजसम्म यहाँसम्म सहयोग साथ गर्नुहुने शिवसताक्षी नगरपालिका स्काउट र नेपाल प्रहरी र यहाँ हाम्रा सम्पूर्ण अभिभावकहरू, शिक्षक मित्रहरू र विद्यालय व्यवस्था समिति, शिक्षा विभाग सङ्घका सम्पूर्ण पदाधिकारी र हाम्रा वार्ड अध्यक्ष त्यसरी नै लागिरहनु भएको छ। वार्डका प्रतिनिधिजीहरू, वार्ड अध्यक्षज्यूहरूलाई म विशेष विद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु, विशेष त धन्यवाद प्रकट गर्न चाहन्छु। यिनै कुरा राख्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।